दुई वर्ष अघि जब नेपाल टी20 लिग हुने चर्चा सुरु भयो, त्यति बेला पनि क्रिकेट समर्थकमा उत्साह देखिएको थियो। तर लिग सुरु नहुँदै देखिएको विवाद अनि लिगका दौरान भएका अनियमित हरकतले नेपाली क्रिकेटलाई अगाडि होइन पछाडि धकेलिदियो। क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्सलाई लिग आयोजना गर्न दिँदादेखि सुरु भएको विवाद सुल्झिन एक वर्षभन्दा बढी समय लाग्यो। खेलाडीले तलब नपाउने, विजेताले पुरस्कार नपाउने अनि लिग सकिँदै गर्दा आयोजक नै बेपत्ता हुने दुष्चक्र चल्यो। खेलाडी र टिममाथि म्याच फिक्सिङ र स्पट फिक्सिङको आरोप लाग्यो। राष्ट्रिय क्रिकेट टिमका खेलाडी आदिल अन्सारी, राष्ट्रिय टिमका पूर्व खेलाडी मेहबुब आलमसँगै नितेश शाह, नवीन कणेल र रवि माझी विरुद्ध म्याच फिक्सिङको आरोपमा मुद्दा नै दर्ता भयो। करिब एक वर्षपछि उनीहरूले सफाई पाए। उनीहरूले सफाई त पाए, तर उनीहरूको कमब्याक भएन। अझ सिङ्गो लिगलाई नै अलपत्र पार्ने भारतीय कम्पनी 73 स्पोर्ट्सका मालिक जतिन अलवालिया त्यस यता सम्पर्कमै आएनन्। नेपाली खेलाडीलाई म्याच फिक्सिङको घानमा फसाउँदै भागेका जतिनले नेपाली क्रिकेटमा कालो दाग लगाइदिए। जतिनले त्यति बेला नै नेपाली क्रिकेटमा भारतीय सट्टेबाजका लागि हरियो बत्ती बालिदिएका थिए। कतिपयले त्यति बेलै खुलेको ढोकाबाट अहिले पनि भारतीय सट्टेबाज नेपाली क्रिकेटमा प्रवेश गरेको बताउने गरेका छन्।